आज हाम्रो साथमा आजका अतिथिका रूपमा हामीले निम्ताइसकेका छौँ नेपाली लोकदोहोरीका स्थापित गायक बिमल डाँगीज्यूलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। बिमलजी नमस्कार,
हजुर धन्यवाद। र सर्वप्रथम शुभ सङ्गीत हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
कार्यक्रममा स्वागत छ यहाँलाई र विजयादशमीको पनि हार्दिक मङ्गलमय शुभकामना।
हजुर एकदमै धन्यवाद। मेरो पनि शुभ सङ्गीत परिवार त्यसै गरी सम्पूर्ण कार्यक्रम हेरेर बस्नुहुने सङ्गीत प्रेमी दर्शकहरूलाई शुभकामना।
कसरी बित्छ यसपालिको दसैँ?
अब यसपालि त्यस्तै हो, अब हाम्रो विभिन्न कार्यक्रमहरू छ हैन, र गीत सङ्गीतकै काममा, र यसपालि अलिकति नरमाइलो चाहिँ छ।
हजुर
मेरो जेठी आमा बित्नु भएको हुनाले अलिकति टिका टालो चाहिँ लाउन पाइन्न, त्यही नै हो।
हजुर, हुँदैन भनेपछि तपाईँ घर जानुहुन्न?
हजुर अहिले घर गइएन, मेरो डोल्पा।
हजुरको घर कता अरे? डोल्पा।
हजुर
डोल्पाका थुप्रै गीतहरू गाउनुभएको छ।
डोल्पाका अब त्यहाँका प्राकृतिक कुराहरूदेखि लिएर होइन त्यहाँका संस्कृतिहरू सबै गाउने प्रयास गरेको छु, तर आगामी दिनमा अझै म खोजीनीति गरेर गाउने प्रयास गर्दैछु।
जुन तपाईँले एकचोटि यार्चा गुम्बा टिप्न गएका नेपालीहरूको जुन त्यहाँ मृत्यु भयो त्यसको विषयमा पनि गीत गाउनुभएको थियो है, निकै मार्मिक गीत बनेको थियो त्यो।
हजुर एकदमै। वास्तवमा त्यो एउटा सत्य घटना, त्यसमा 16 जना डोल्पालीहरूको ज्यान गएको थियो होइन, र त्यसै गरी रुकुम र जाजरकोटका मान्छेहरूको पनि त्यहाँ जे ज्यान गयो र त्यही विषयमा मैले गीत गाएको थिएँ।
हजुर, पछिल्लो समयमा झन् त्यो यार्चा गुम्बाको केसले गर्दा अन्य नेपालीहरूको पनि ज्यान गइरहेको छ। अब त्यस विषयमा तपाईँले के सोच्नु भएको छ, गीत लेख्ने केही?
त्यो पनि मैले सोचेको छु, तर वास्तवमा त्यस्तो कहाली लाग्दो घटना त्यसपछि घटेको छैन र घट्न नघटोस् भन्ने हाम्रो चाहना हो।
हजुर
त्यस्तो अब एकदमै भयङ्कर घटना चाहिँ घटेको छैन। सामान्य छिटपुट घटना, एक दुईवटा प्राकृतिक कुराहरूले र आफ्नै ज्यानकै कमजोरीले केही मान्छेहरूको ज्यान त गएको छ, तर त्यस्तो हिउँ पहिरो नै आएर त्यस्तो घटना घटेको छैन।
हजुर, तर त्यस्ता गीतहरू निकाल्दा व्यावसायिक सफलता चाहिँ कम नै मिल्छ।
अरू अन्य गीतको तुलनामा अलिक कम हुन्छ, तर वास्तवमा त्यसले एउटा सन्देश दिँदो रहेछ। डोल्पामा त्यो गीत मैले गाइसकेपछि डोल्पामा हरेक मान्छेहरू यार्चा गुम्बा टिप्दाखेरि अलिकति होसियारी भएर गएको मैले महसुस गरेको छु।
हजुर, त्यो गीतले नै हो।
हजुर गीतमा मैले सन्देश दिएको छु, त्यो डोल्पाको हरेक घर घरमा त्यो गीत छ र मध्यपश्चिमका केही जिल्लाहरूमा पनि त्यो गीत चाहिँ लोकप्रिय पनि भयो र अलिकति सन्देश पनि त्यसले दियो कि जस्तो लाग्छ।
अलिकति चियाको प्रसङ्ग नै उठाऊ, कतिको पिउनुहुन्छ चिया?
हजुर चिया पिउँछु, तर म विशेष गरी डोल्पाली भएको कारणले हो कि अथवा मलाई चाहिँ अलिकति हाम्रो तिब्बतियन चिया मनपर्छ बढी चाहिँ, त्यसलाई हामी भोटे चिया भन्छौँ।
भुटी चिया कस्तो हुन्छ त्यो?
हजुर भोटे चिया, त्यो नुन र घिउहरू मिसाएर बनाइन्छ होइन।
नुन घिउ मिसाएर कसरी तयार पारिन्छ अलिकति भनिदिनुहोस् न।
हजुर त्यो एउटा चिया बनाउने एउटा किटली हुन्छ, त्यसमा तताइसकेपछि अनि त्यसलाई घोल्ने चाहिँ एउटा भाँडा हुन्छ।
छुट्टै भाँडा हुन्छ त्यसमा।
हजुर छुट्टै भाँडा हुन्छ, त्यो त्यसमा घोलेर बनायो भने त्यो एकदम स्पेसल हुन्छ। त्यो घिउ चाहिँ चिया पाकिसकेपछि त्यही बनाउने भाँडामा राख्ने हो।
घिउ कतिखेर मिसाउनु त्यसमा?
अनि सातु पनि हुन्छ।
गाई भैँसी जुनको घिउ प्रयोग गर्दा नि हुन्छ।
हजुर विशेष गरी गाईको के अरे भैँसीको घिउ पनि हुन्छ र माथि उपल्लो डोल्पामा चौरीको घिउ चाहिँ बढी प्रचलित छ त्यो चियामा।
भनेपछि तपाईँले त्यहाँको चौरीको घिउ अहिले घरमा राख्नु भएको छ?
हजुर म चाहिँ मैले राखेको छु र पाहुनाहरूलाई पनि म त्यही चियाले स्वागत गर्छु।
हुन्छ, कुनै दिन तपाईँ घरमा गयो भने हामी पनि खाउँला घिउ राखेको। र नुन पनि मिसाउँछ भन्नुभयो होइन है?
नुन पनि हुन्छ, नुन हुन्छ, त्यसमा सातु पनि मिसायो भने अझ राम्रो हुन्छ।
त्यसको स्वाद धेरै भनौँ न प्रचलित, बाहिर त्यति नआए पनि खाना स्वास्थ्यको लागि धेरै ठिक छ।
एकदमै त्यो अब जति खाए पनि असर गर्दैन त्यसले, अलिक पानीको होइन त्यस्तो गर्दैन, त्यस्तो गर्दैन।
त्यो घिउले बिहान चिल्लोले असर गर्दैन कि? गर्दैन,
पानीको मात्रा पनि शरीरमा बढाउँछ, फाइदै हुन्छ।
फाइदै हुन्छ।
हाम्रो उपल्लो डोल्पाका मान्छेहरू मोटो मोटो हुन्छ नि, त्यही चियाको कारणले पनि हो।
तर तपाईँ चाहिँ मोटो हुनुहुन्न।
होइन म त तल्लो डोल्पाको परेँ, त्यो चिया धेरै खान पाइन्न। यो पटक हामी सुटिङमा गएका थियौँ होइन, फोक्सुन्डो क्षेत्रमा गइयो, त्यहाँ हाम्रो सुटिङ टोलीले पनि चिया धेरै नै खायो, भोटे चिया
त्यो सुरु सुरुमा खानलाई नै मनपर्छ त्यो चिया।
एकदमै राम्रो हुन्छ त्यो।
अब अलिकति साङ्गीतिक क्षेत्रतर्फै मऱ्यौँ।
हजुर
तपाईँ चाहिँ सुटिङ गर्न प्राय आफ्नै ठाउँतिर पुग्नुहुन्छ, डोल्पातिर नै पुग्नुहुन्छ।
हजुर
धेरै जसो गीतहरूको सुटिङ तपाईँले त्यतै गर्नुभएको छ, त्यो खर्च कसरी मेन्टेन गर्नुहुन्छ?
हजुर। अब खर्च हुन्छ, अब यताउता मैले अन्य अब आफ्नो एल्बमबाट अथवा आफ्नो ऊबाट अन्य कमाइबाट कार्यक्रमहरूबाट आएका चाहिँ बजेटलाई त्यता मैले लगानी गरेको छु।
किनभने आफ्नो जिल्लाभित्र रहेका कुराहरूलाई बाहिर मैले देखाउन खोजिरहेको छु। त्यसले गर्दा आफ्नो जिल्लालाई पनि सपोर्ट हुन्छ र म आफू व्यक्तिगत रूपमा पनि मलाई फाइदा हुन्छ आगामी दिनमा भन्ने सोचेर त्यो गरेको छु मैले।
हजुर। कतिपय कलाकारहरूले त जुन गीतले जुन ठाउँ बोलिरहेको छ त्यसलाई पनि चिट गरेर होइन यता नजिकै नजिकै सुटिङ गर्नुहुन्छ, तर तपाईँका प्राय गीतहरू चाहिँ उतै डोल्पातिर नै, अझ भनौँ एकदमै विकट ठाउँ जहाँ कि पुग्न नै अति गाह्रो हुन्छ त्यस्तो ठाउँमा गएर सुटिङ गरेको हामीले देख्न पाउँछौँ।
हजुर हजुर
अब जाउँ तपाईँको व्यक्तिगत कुरातर्फ।
हजुर
तपाईँ जब नेपाली लोकगीत सङ्गीतमा छाउनुभयो, तपाईँलाई एउटा गीतले निकै माथि पुऱ्यायो।
हजुर
हुन त थुप्रै गीत छन्, तर पानसमा बत्ती बालेको यो गीत कसैले पनि भुल्न सक्दैन है।
हजुर हजुर हजुर।
त्यस पछाडि उस्तै उस्तै खाले गीत आए, त्यो मान्नुहुन्छ तपाईँ?
मेरो हिसाबमा कि अथवा
त्यही कथामा आधारित, जस्तै पानसमा बत्ती बालेको कसरी हेर्नु खै मन परेको मान्छेलाई अर्कैले सिन्दुर हालेको, र यस्तै बिछोड अर्काले सिन्दुर हालेर लगेको कुरा, यस्तै यस्तै एउटै एउटै थिममा उस्तै थिम लाग्ने गीत चाहिँ तपाईँको आए जस्तो लाग्छ मलाई। जस्तो कि पछिल्लो समयमा आएको गीत पनि त्यस्तै लाग्छ।
हुन त के छ भन्दाखेरि, हुन त म अहिलेको एल्बम त मेरो भाग दुई हो, त्यसकै विषय नै हो। तर त्यस पछाडि एउटा गीत त्यो विषयसँगै मिल्दोजुल्दो थियो, तर त्यो नभएर मैले बाहेक यो साङ्गीतिक क्षेत्रका अन्य कलाकारले पनि त्यो विषयलाई पछ्याएर त्यो विषयमा आधुनिक गीत, पप गीत समेत आइसकेका छन्।
थुप्रैले गाउनु भएको छ।
वास्तवमा हाम्रो पानसमा बत्ती बालेभन्दा अगाडि त्यो विषयमा त्यस्तो गीत पाइएको थिएन। त्यसपछि पप गीत, आधुनिक गीत लगायतका विभिन्न लोकगीत त कति आए कति आए अब हामीले गनेर साध्य छैन। एउटा गीत चल्यो भने त्यसकै सिको गर्ने हामी सबैको चलन छ।
सिन्दुरले बिछोड बनाएका कुराहरू समावेश गरेर थुप्रै गीतहरू आए।
हजुर।
तपाईँ चाहिँ अलिकति सेन्टिमेन्टल गीतहरू बढी गाउनुहुन्छ है?
त्यो अहिले मेरो आफ्नो स्वरमा र मेरो आफ्नो सङ्कलनमा अलिकति बढी त्यस्तै गीतहरू सिर्जना भएका छन् र फेरि सफल पनि त्यस्तै गीत भएका छन्।
सफल पनि त्यस्तै गीत भएको छ, तपाईँलाई स्थापित पनि त्यस्तै गीतले गराएको छ।
हजुर, एकदमै। हजुर
अहिले पछिल्लो समयमा बजारमा आएको गीत एउटा मलाई एकदमै कौतूहल लाग्यो मनमा, तपाईँले आफ्नो म्युजिक कम्पनीबाट ननिकालेर भगवती म्युजिकबाट निकाल्नु भएको छ त्यो एल्बम है, किन?
हजुर हजुर। खासै त्यस्तो ठुलो कारण केही पनि छैन। म अहिले सुटिङको सिलसिलामा डोल्पा गएँ। यता अब कम्पनी विस्तार गर्नलाई मेरो फुर्सद पनि छैन अहिले वास्तवमा। अहिले हामीले एउटा फिल्म चलचित्र चाहिँ बनाउने प्रयास गरेका छौँ डोल्पामा। त्यो चलचित्रको सुटिङ अनि त्यसको व्यवस्थापन आन्तरिक गृह कार्यले गर्दा मलाई फुर्सद नभएर मैले भगवती म्युजिकलाई दिएँ र वास्तवमा भगवती म्युजिकको बजार व्यवस्थापन अनि अन्य कुराहरू पनि राम्रो भएको कारणले मैले त्यहाँ दिएँ।
कस्तो गइरहेछ बजारमा यो गीत?
अहिले बजारमा राम्रो छ। पछिल्लो समयमा निस्केका एल्बमभन्दा अगाडि नै छ कि जस्तो लाग्छ मलाई।
हजुर,
किन भन्दाखेरि सिआरबिटीमा पनि अहिले लगभग 8000 पुगिसकेको छ।
पछिल्लो गीतहरूमा चाहिँ सिआरबिटीमा चाहिँ यो गीत अगाडि छ भन्ने कुरा मैले पनि सुनेको थिएँ।
हजुर। तर वास्तवमा सिआरबिटीमा अगाडि आउनु र बजारमा अगाडि आउनु एउटै कुरा हो। बजारमा पनि अरू अरू गीतमा अहिले त्यति दम देखेको छैन मैले। अझ दसैँपछि त्यो गीतले झन् पिकअप लिन्छ जस्तो लाग्छ मलाई।
हजुर, सिआरबिटीमा अगाडि आउनु र बजारमा बिक्री हुनु उस्तै लाग्छ भन्नुभयो होइन? एउटा एल्बम बिक्री भएर एउटा कलाकारलाई कति आउँछ रोयल्टी
होइन, किन भन्दाखेरि सिआरबिटीबाट
एल्बमबाट?
एल्बमबाट कम्पनी र कलाकारहरूको व्यक्तिगत डिलिङ हुन्छ।
सम्झौता हुन्छ, न्यूनतम कति आउँछ?
न्यूनतम 5 रुपियाँबाट 8-10 सम्म मान्छेहरूले खाइरहेछन्।
8 रुपियाँ आउँछ भने उता सिआरबिटीबाट त त्यति कहाँ आउँछ र तपाईँहरूलाई आउँछ कलाकारलाई?
हजुर। सिआरबिटीबाट एउटा निश्चित नियम बनेको छैन। कलाकारहरू सब व्यक्तिगत आफ्नो आफ्नो फाइदामा हिँडिरहेछन्। एउटा आफ्नो अधिकार, हक अधिकारका कुराहरू गर्नलाई कलाकार एकजुट हुन सकेका छैनन्। त्यो हुनाले सिआरबिटीबाट दिए पनि हुन्छ नदिए पनि हुन्छ भन्ने कम्पनीहरूको मान्यता छ। र अहिले 1 रुपियाँ दिने भनेर सबै कम्पनीहरूले एउटा कुरो चलाएका छन्। तर वास्तवमा त्यो पनि फिक्स छैन, 1 रुपियाँ चाहिँ पाउँछ होला सबै कलाकारले।
1 रुपियाँ। अब सुन्नुहोस् न, जस्तो कि 1 रुपियाँ पाउनुहुन्छ एउटा कलाकारले, एउटा एल्बममा रोयल्टी खाने एकजना मात्रै नहुन पनि त सक्छ नि। अब दुईजना तिनजना रोयल्टी खाने भइदियो भने त त्यही 1 रुपियाँलाई पनि भाग लाउनु पर्यो होइन?
त्यही 1 रुपियाँ 25-25 पैसा खाने कि अथवा कति खाने होइन, कसले खाने, त्यो निश्चित मापदण्ड छैन। त्यो हुनाले अलिकति गाह्रो छ कलाकारको भविष्य।
हजुर, दुःख गर्ने तपाईँहरू, सृजना गर्नुहुन्छ तपाईँहरू, तर तपाईँको सृजनामा रमाउने मोज गर्ने चाहिँ अर्को हुन्छ।
हजुर हजुर। नीति र नियम बन्यो भने सजिलो हुन्छ। अब त्यत्तिकै हामीले बोलेर पनि हुँदैन होइन। व्यक्तिगत रूपमा बोल्यो भने यहाँ बौला ठानिन्छ कि चाहिँ बोल्दै गयो भने नेता राजनीति गर्न थाल्यो कि भन्ने सोच्छन् मान्छेहरूले।
हजुर,
त्यो हुनाले एउटा सामूहिक रूपमा एउटा आवाज गयो भने बल्ल त्यो कुरा चाहिँ कार्यान्वयन हुन्छ जस्तो लाग्छ।
त्यो त तपाईँहरूको घाँस काटे जस्तो भयो नि त।
होइन, अब के छ भन्दाखेरि त्यो सिआरबिटी भनेको नयाँ एउटा सिस्टम हो होइन। त्यो बाहेक नयाँ नयाँ प्रविधिका अन्य सिस्टमहरू पनि आउँदैछन्। त्यो सिस्टमको बारेमा हामी अनभिज्ञ छौँ। सबै कलाकार हामी गीत गाउने, कसरी हुन्छ गीत गाउने, आफ्नो नाम चलाउने उसमा मात्रै छौँ क्या। तर आफ्नो घाँस बाँसको चाहिँ रोजीरोटीको व्यवस्था कसरी गर्ने भन्ने कुरा हामीले सोचिरहेका छैनौँ।
एउटा दर्शक अथवा एउटा श्रोताले एउटा गीत डाउनलोड गर्छ, त्यो कलाकारको स्वर मन परेर होस् अथवा उसको सृजना मन परेर हो, तर त्यही कलाकारलाई चाहिँ एकदमै न्यूनतम त्यसको पैसा भागमा आउँछ भन्दाखेरि यो एकदमै दुःखको कुरा हो। हामीले विभिन्न समयमा उठाइ पनि रहेका छौँ र यो नियम बन्नुपर्छ, राम्रो नियम बन्नुपर्छ, कलाकारले पाउनुपर्छ सबैभन्दा धेरै पैसा भन्ने हाम्रो चाहना पनि हो।
एकदमै
तर यो नियम चाहिँ बन्न नसक्दाखेरि अझ पनि धेरै कलाकारहरू अलमलमा हुन्छ।
हजुर।
अति त अझ कति कलाकारहरूले त त्यो यसको भनौँ न सिआरबिटीको रोयल्टीको सम्बन्धमा केही कम्पनीसँग डिलै नगर्नु भएको अवस्था पनि रहेछ, धेरैले पाउनु भएको छैन रे पैसा।
अनि कतिपय अब के छ भन्दाखेरि अब विशेष गरी हामी लोकगीत गाउने कलाकारहरू अलिकति हामी आफै कमजोर छौँ। वास्तवमा भेला हुने जमघट हुने स्टुडियो कम्पनीहरूमा अरूका कुरा काटेर बस्ने हाम्रो चलन छ।
हजुर।
आफ्नो नयाँ भोलिका दिन के गर्ने, कसरी हामी अगाडि बढ्ने भन्ने कुरा छैन क्या। वास्तवमा हाम्रो कमजोरी हो। त्यो हुनाले हामी कसरी हुन्छ त्यो लोकगीत गाउने, लोकगीतलाई चाहिँ कसरी हिट बनाउने मात्रै सोचिरहेछौँ। तर लोकगीतबाट कुन प्रविधिमा लोकगीत गइसक्यो, लोकगीतका त्यो हरेक अहिले नयाँ नयाँ प्रविधिहरू आछन् नि, त्यसमा लोकगीत मात्रै होइन कि नेपाली सम्पूर्ण सङ्गीत अहिले युज भइरहेछ।
हजुर।
त्यो बारेमा हामीले सोचेका छैनौँ। सिआरबिटी नै कतिपयलाई सिआरबिटीको फुल फर्म नै थाहा छैन भने चाहिँ अलिकति गाह्रो छ क्या, सोच्नुपर्ने अवस्था छ अहिले
हजुर। अब कतिपय त अलिकति जति पाउँछ कम्पनीले लिइरहेछ, कलाकारलाई चाहिँ त्यसको बारेमा अझ थाहै छैन।
एकदमै।
हामी अन्य प्रसङ्गमा पनि जानेछौँ। यति बेला अर्को एउटा गीत राख्न चाहन्छौँ र तपाईँको आवाजबाट कुनै पनि एउटा गीत सुनाइदिनुहोस् न अहिलेलाई।
म अहिले चाहिँ भर्खरै बजारमा आएको गीत सुनाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
अन्तिम पल्ट भए नि भेट्न मर्ने बेला त्यही हातले पानी खुवाउ, चोखो माया मनमा साँचौला। भेट्न आऊ है सानो तिम्रै मुख हेरेर, अझै केही दिन बढी बाँचौला। भेट्न आऊ है सानो तिम्रै मुख हेरेर, अझै केही दिन बढी बाँचौला।
हजुर, धेरै धेरै धन्यवाद। हामीले साङ्गीतिक क्षेत्रकै बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँ एउटा स्थापित कलाकार, नेपाली लोकसङ्गीतको धेरैले मान्ने कलाकार। यो नेपाली साङ्गीतिक क्षेत्रमा अहिले आइरहेको विकृति विसङ्गति सँगै तपाईँले आफ्नो हक अधिकारका कुराहरू पनि कति ठाउँमा गुमाइरहनु भएको अवस्था छैन।
हजुर
एकचोटि यही हक अधिकार खोज्नकै लागि तपाईँहरूले एउटा आन्दोलन पनि सुरु गर्नुभयो, तपाईँहरूले भनौँ, कलाकारहरूले।
हजुर, हामीहरूले
हजुर, कहाँ पुग्यो त्यो आन्दोलन?
वास्तवमा त्यो आन्दोलनको बारेमा त कुरै नगरौँ जस्तो लाग्छ। हरेक मिडियाहरू हरेक ठाउँमा त्यसको चर्चा हुन्छ, तर त्यो चर्चा गर्न योग्य लायक आन्दोलन थिएन त्यो। किन भन्दाखेरि त्यो उचित रूपमा उचित समयमा आन्दोलन भएन होइन। त्यो आन्दोलनको वास्तवमा हामीले कुरै नगरौँ, तर हामी अलिकति एउटा नयाँ तरिकाले आफ्नो अधिकारहरू खोज्नुपर्ने हुन्छ। आन्दोलनभित्र चाहिँ 3-4 भागमा विभाजित समूहहरू थिए, अनि 3-4 वटाको आवाज छुट्टा छुट्टै जान्छन्, त्यो आन्दोलन कसरी सफल हुन्छ न?
किन सबैलाई समायोजन गर्न सकिएन?
होइन, यो एकजुट हुन खोज्ने विचारहरू नै कम छ कि हाम्रो क्षेत्रमा। एकजुट हौँ, ल आउनुहोस् साथीहरू, तपाईँहरू यस्तो विचारलाई अगाडि बढाएर जाउँ, अथवा तपाईँहरू नेतृत्व गर्नुहोस्, अथवा मै गर्छु भनेर कोहीले भन्दाखेरि यो मान्छे नेता भयो, यसले चाहिँ केही भत्ता खान खोज्या हो कि अथवा केही सोच्छन्, त्यो अलिकति नकारात्मक सोचाइ बढी छ।
तपाईँहरूले त रत्न पार्कमा गएर भाँडा पनि माझ्नुभयो है एकचोटि।
भाँडा मैले माझिनँ। त्यो भाँडा माझ्ने चाहिँ सोचाइ ल्याउने त्यो जुन मान्छे हो, हुन त को हो मलाई थाहा छैन, तर त्यो मान्छेले चाहिँ सम्पूर्ण कलाकार भाँडा माझ्नुपर्ने हो, त्यस्तो कन्सेप्ट लिएर हामी के अरे सडकमा जानुपर्ने थिएन।
हजुर हजुर
वास्तवमा भाँडै माझ्ने स्थितिमा हामी पुगेका त छैनौँ नि।
हजुर।
तर के छ भन्दाखेरि अलिकति हामीले बौद्धिक स्तरले अलि सरकारलाई घचघच्याउने किसिमले हामीले विचारहरू ल्याउनु पर्ने हो, नीतिहरू। त्यो सडकमा गएर यो अरू अरूले अन्य मान्छेहरूले समूहले गरे जस्तो बन्द चक्काजाम त्यो त हाम्रो लागि राम्रो कुरा होइन नि।
तर तरिका गलत भयो हो। तपाईँहरू त सङ्गीतबाटै विद्रोह गर्न सक्नुहुन्थ्यो त, यदि आफ्नो हक अधिकार चाहिएको भए।
सङ्गीतबाटै हामी गीत गाएरै अब अन्य कुराहरू गर्न सकिन्थ्यो। एल्बम के अरे गीत एल्बममा नै हामीले त्यही शब्दहरू राखेरै गीत गाउन सकिन्थ्यो, केही व्यावसायिक रूपमा नभएर आन्दोलनको रूपमा।
हजुर।
तर एकदमै त्यो सोचाइ नै गलत भयो कि
त्यही आन्दोलनले गर्दा अहिलेसम्म कति कलाकारहरूका गीत मिडियामा राम्रोसँग बज्दैनन् भन्ने कुरा पनि सुनेको छु।
मिडियामा बजेका छैनन्। अनि त्यो 2-4 दिन बन्द यताउता चक्काजाम गरेको हुनाले फलानु कलाकारको हामी गीतै किन्दैनौँ भनेर चाहिँ सर्वसाधारणले भनेको कुराहरू नै हामीले सुनिरहेको छौँ कि त्यस्तो असर पऱ्यो कि एकदमै साङ्गीतिक क्षेत्रले असर पऱ्यो।
असर पर्यो। तपाईँलाई कतिको असर पर्यो व्यक्तिगत रूपमा?
होइन, कस्तो भने साङ्गीतिक क्षेत्रलाई नै असर पर्यो भने चाहिँ केही पर्सेन्ट त मलाई पनि असर पर्यो होला।
तपाईँ के सोच्नुहुन्छ, जस्तो अहिले पछिल्लो समयमा थुप्रै मिडियाहरू छन्, नेपाल टेलिभिजनदेखि लिएर विभिन्न अन्य टेलिभिजन च्यानलहरू छन्, एफएमहरू छन् होइन, सबैले गीत बजाए बापत रोयल्टी दिन सक्छन्?
हजुर। अब वास्तवमा त्यसको लागि पनि त्यही नीति नियमकै खाँचो छ। नीति नियम बन्यो दिनै पर्ने हो भने त धेरै थोरै सबले दिन सक्छ नि। एकदमै त्यो धेरै डिमान्ड भयो भने त कसैले दिन सक्दैन, तर केही पर्सेन्ट 2-4 पैसा हुन्छ कि 2-4 रुपियाँ दिन सकिन्छ क्या वास्तवमा। त्यही गीतहरूले गर्दा नै समय युज भइरहेछ, विज्ञापनहरू आउँछ, अन्य कुराहरू हुन्छन्, त्यो सञ्चारको लोकप्रियता बढ्छ।
हजुर,
राम्रो गीत बजायो भने त त्यो कार्यक्रम पनि सबैले हेर्छन् नि, हेर्छन् सुन्छन्।
त्यो त छँदैछ एकतिर बिमलजी। जस्तो अर्को कुरा पनि के छ भने गीत बजाएर रोयल्टी माग्नुभन्दा गीत बजाइदे बापत अथवा गीतलाई पहिलो नम्बरमा पुर्याइदे बापत पैसा खुवाउने कलाकारहरू पनि छन् यहाँ फेरि मिडियालाई।
होइन, त्यही त, अब हामी आफै एकदमै कमजोरी छौँ क्या त्यसमा। अब अहिले मैले एल्बम निकाल्ने, मेरो एल्बम हिट बनाउनलाई मैले अरू कलाकारहरूको अरूको गीत सुकाउनलाई मैले खर्च गर्छु होइन, व्यक्तिगत रूपमा जति मैले खर्च गर्छु त्यसले गर्दा अरूलाई असर पर्छ। मेरो एल्बम त चल्छ, मेरो चल्छ, तर अन्य राम्रा गीतहरू मर्छन्, राम्रा प्रतिभाहरू मर्छन्। यिनै कुराहरूले गर्दा सञ्चार माध्यमका केही साथीहरू नि बिग्रिया छन्, पैसा खाने बानी परिया छ होइन, कलाकारले पनि बिगारेका छन्, सञ्चार माध्यमका केही साथीहरूले पनि बिगारेका छन्।
हजुर हजुर
त्यो पैसामा चाहिँ बिगिरहेछ कि हेर्नुहोस्, अब सबैको बोली अनि गीतहरू पैसामा बिगिरहेछन् अहिले।
हजुर। जस्तो अब अर्को एउटा प्रसङ्ग उठाउँछु म, पूर्वेली र पश्चिमेली भन्ने एउटा जुन भेगीय विवाद छ अहिले उठिरहेछ गीत सङ्गीतमा पनि होइन, पूर्वको गीत अथवा काठे गीत छ एकतिर, एकतिर पश्चिमको गीत छ होइन, त्यसमा तपाईँ त दुईवटै गीत गाउनुहुन्छ, दुईतिरकै।
हजुर हजुर हजुर।
तपाईँले पूर्वेली भाका काठे भाका पनि गाउनुभएको छ, पश्चिमेली भाका पनि गाउनुभएको छ, के फरक छ गाउँदाखेरि चाहिँ?
गाउँदाखेरि अलिकति त्यसको लय फरक हुन्छ, लय त्यसमा आउने खिट्काहरू टोनहरू होइन त्यो फरक हुन्छ, तर
नोटहरूमा नि फरक हुन्छ हो?
अनि शब्दहरूमा पनि उच्चारणमा अलिकति फरक हुन्छ, हामीले बोल्ने लवजहरू।
जस्तै? जस्तै?
जस्तै अब हाम्रो डोल्पातिर अब कहाँबाट आउनुभयो भन्दाखेरि कहाँबाट आयो भन्ने जस्तो डोल्पातिरको त्यो शब्द हुन्छ। अब यतातिरको अलिकति त्यसमा ठाडो शब्द हुन्छ होइन, त्यसमा नि फरक हुन्छ। र तर हामीले अभ्यास गऱ्यो भने सकिन्छ।
सकिन्छ।
त्यहाँको कोही मान्छेसँग हामीले पुराना लयहरू यताउता गाउन सिक्यो भने सकिन्छ जस्तो लाग्छ मलाई।
जुन पूर्वेली गीतहरूको बजार एकदमै सानो छ भनिन्छ पश्चिमेली बजारभन्दा, पूर्वेली गीतहरूलाई पश्चिममा लान अथवा पश्चिमका श्रोताहरूले दर्शकहरूले मन पराउने बनाउन के गर्नुपर्छ अब?
हजुर। अब त्यसको लागि मुख्य कुरो त्यो गीतको जरोबाट टुप्पासम्मै राम्रो हुनु पऱ्यो नि। गीत राम्रो छ भने त पश्चिमी दर्शक श्रोताहरू सबैले मन पराउँछ पूर्वेली गीत, अनि पश्चिमी गीत पनि पूर्वतिर मनपर्छ। गीत राम्रो हुनु पऱ्यो। जस्तै हाम्रो वारी जमुना भन्ने गीत त सुपरहिट, नेपाल अधिराज्यभरि अन्तर्राष्ट्रिय स्तरमा पुग्यो।
हजुर।
गीतमा नयाँपन हुनु पऱ्यो। अब सबै गीत उस्ता उस्तै आउन थाल्यो भने अहिले पूर्वेली मात्र होइन पश्चिमी गीत पनि अहिले एकदमै काम नलाग्ने भइसकेको छ।
सबै भाका चोर्ने?
सब भाका एउटै छ, थेगो एउटै छ, त्यसमा फेरि स्वर एउटै व्यावसायिक कलाकारले गाइरहेछ। त्यो हुँदाखेरि सबै गीतहरू त्यस्तै भइसकेको छ। त्यो हुनाले नयाँपन हुनु पऱ्यो।
हजुर, एउटै गायक एउटै गायिकाको आवाज धेरै दोहोरिनुमा चाहिँ कम्पनीको दोष भन्छन् सबैजना। कम्पनीले नै लिँदैन अरे त व्यावसायिक कलाकारहरूको आवाज नराखेसम्म एल्बमै नलिदिने, अनि जस्तै भए पनि उनीहरूकै आवाज राख्नु पर्यो।
अब कम्पनीले पनि अब बिचरा मरिमरि खर्च गरे हुन्छ अहिले त। अहिले गाह्रो छ अब रेकर्डिङमा अनि छायाङ्कनमा लगायतका अब मिडियामा समेत अब धेरै पैसा गइरहेछ होइन।
हजुर
त्यो हुनाले अलिकति फलानु गायक गायिकाले गायो भने चलिदिन्छ कि लगानी उठ्छ कि भन्ने आस्था हुन्छ। तैपनि धेरैजसो कम्पनी त्यस्तो गर्दैन। अब नयाँ प्रतिभाहरूले राम्रोसँग मेहनत गरेर गाउँछ, नयाँ सिर्जना ल्याउँछ भने त नयाँ प्रतिभालाई पनि स्वीकारिरहेछ नि कम्पनीले।
हजुर। अब यो चाहिँ अहिले अब बजार खस्किरहेको छ, यो हामी सबैलाई थाहा छ, एल्बम कम बिक्री हुन्छ, पाइरेसी त्यत्तिकै भइरहेको छ। यस्तो अवस्थामा सञ्चार माध्यमहरू पनि निकै महँगो भइरहेछ अहिले, यसले गर्दा कलाकारहरू अर्कोतिरबाट पनि मारमा परिरहनु भएको छ।
हजुर हजुर एकदमै।
यसमा तपाईँहरू के गर्न सक्नुहुन्न, आवाज उठाउन सक्नुहुन्न?
अब त्यही आवाज भनेको संयुक्त सामूहिक रूपमा हुनुपर्छ, सामूहिक रूपमा हुनुपर्छ।
सबैलाई मार परिरहेछ अहिलेको।
यो आवाज अब एक्लै एक्लै उठाउने हो भने उठाउन सकिन्थ्यो, हामीले पहिलादेखि बोलिरह हो, तर सबै एकजुट भएर एकरूपता एउटा आवाज लिएर जाउँ भन्ने साथीहरू हामीले देखेका छैनौँ भनौँ। त्यो हुनाले
लोकगीतमा चाहिँ यो ठुलो कमजोरी हो कि राम्रो कुरामा एकजुटै हुन नसक्ने कोही पनि।
होइन छैन। अहिले अहिले ल साथीहरू तास खेलाउँ अथवा रक्सी खान आऊ भने चाहिँ अहिले तुरुन्तै आउँछन् साथीहरू होइन।
हजुर।
होइन, मैले भोगेको कुरा। तर वास्तवमा नयाँ विचारहरू ल्याएर हामीले केही कन्सेप्ट ल्याएर अलिकति यो साङ्गीतिक क्षेत्रले ऊर्जा दिने खालका कुराहरू गरौँ भन्दाखेरि कोही पनि अगाडि बढ्दैन क्या।
हजुर।
यो कुरा एकदमै चाहिँ मैले भोगिरहेको कुरा हो। त्यो हुनाले यो विषयमा चाहिँ म अहिले बोल्नै छोडिसकेँ। अब वास्तवमा अहिले मूल्य बढ्ने कारण पनि हामीले गर्दा नै हो। टेन्डर चाहिँ टेन्डर सिस्टममा अलिकति मिलेर जाउँ साथी हो, सबैको होइन, सबैको गीत समानुपातिक हिसाबमा बज्ने, सबैलाई एउटै रेट हुने किसिमले जाउँ भन्दाखेरि नि मान्दैनन् मान्छेहरू। भने चाहिँ अब आफ्नो आफ्नो सुरमा चल्दाखेरि अब अहिलेको टेन्डर अहिले 2 गुणा छ भने अर्को साल 4 गुणा त्यो बढ्छ होइन, त्यसरी बढ्दै जान्छ अनि सबलाई असर पर्छ।
हजुर।
जो चाहिँ शक्तिशाली छ त्यसले चाहिँ आफ्नो मिडियामा पहुँच लिन सक्छ, अरूले चाहिँ नसक्न सक्छ। त्यो हो।
हजुर। विमलजी, तपाईँले यस्तो कुनै काम गर्नुभएको छ नेपाली साङ्गीतिक क्षेत्रमा जुन काम चाहिँ नेपाली लोकसङ्गीतको जगेर्नाको लागि टेवा बनेर रहोस्, त्यस्तो कुनै पहल गर्नुभएको छ अहिलेसम्म?
हुन त अहिलेसम्म खासै हामीले गर्न सकेका छैनौँ, तैपनि अब आगामी दिनमा केही गरौँ कि भन्ने सोच हो, तर एक्लै नसकिँदो रहेछ होइन।
हजुर।
फेरि नयाँ एकदमै साङ्गीतिक क्षेत्रलाई नै राम्रो बनाउने काम गर्नलाई केही समय पनि लाग्छ, केही सोच विचार गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले सोचिरहेछौँ। जस्तै मैले आफ्नो अहिले मध्यपश्चिम लगायत आफ्नो कर्णाली अञ्चलको बारेमा मैले केही गर्न खोज्दैछु। त्यहाँ सफल भएँ हुँदै आएँ भने अन्य मध्यपश्चिमका, त्यसै गरी पश्चिमाञ्चलका भाकाहरू, त्यसै गरी त्यहाँ भइसकेपछि सुदूरपश्चिम अनि पूर्वतिर पनि म जान सक्छु पछि।
हजुर।
अहिले चाहिँ म सीमित एरियामा अहिले कर्णाली भेगका भाकाहरूलाई चाहिँ मैले ल्याउने प्रयास गरिरहेको छु।
हजुर, यति बेला अर्को एउटा गीत राख्न चाहन्छौँ हामी दर्शक महानुभावहरूलाई। मलाई तपाईँका धेरै गीतहरू मनपर्छन्, तीमध्ये पनि एउटा कोदोको पिठो बोलको गीत छ, त्यो थोरै सुनाइदिनुहुन्छ अहिले?
हुन्छ। फापरको पिठो पठाइदेऊ आमा, फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, सहरमा बाँच्न गाह्रो भो आमा, यहाँ त अचेल सबै थोक महँगो। यो गीतको चाहिँ एउटा प्रसङ्ग म सुनाउँछु है त।
हजुर, हुन्छ।
यो जस्तै यो गीत मैले बजारमा ल्याइसकेपछि डोल्पा जिल्ला लगायतका केही ठाउँबाट होइन, केही ठाउँबाट फापरको पिठो लगायतका कुराहरू कोसेलीको रूपमा आएछन् क्या।
हजुर, तपाईँलाई
वास्तवमा त्यो गीत नै एकदम वास्तविक रहेछ भन्ने कुरो त्यसपछि मैले पत्ता लगाएँ।
पक्कै पनि अहिले त केही छोइसक्नु नै भएको छैन बजार भाउ बढेर, झन् यो दसैँको बेलामा धेरै नेपालीहरू मर्कामा पर्नुभएको छ, दुःख पीडा एकदमै धेरै छ।
हजुर हजुर, एकदमै। अब हजुर, यो चाहिँ वास्तविक कुरो हो। हजुर
ठिकै छ, यस्तै प्रसङ्गहरूलाई हामी अगाडि बढाउनेछौँ।
हजुर, धन्यवाद।
हामीले केही फापरका प्रसङ्गहरू पनि उठायौँ। साँच्चै त्यो गाउँको फापर, त्यो कोदो होइन, अझ तपाईँको ठाउँ डोल्पाका एकदमै विकट क्षेत्रहरूको ती कुराहरू तपाईँले उठाउनु भएको छ आफ्नो गीत मार्फत र ती कुराहरूलाई, ती चिजलाई जीवित राख्ने प्रयास गर्नुभएको छ आफ्नो गीतबाट।
हजुर,
अब भावी योजना के छ तपाईँको
अब हुन त मान्छेले विभिन्न सपना देखेका हुन्छन्, मैले पनि धेरै सपनाहरू देखिरहेको छु होइन।
साङ्गीतिक क्षेत्रमा चाहिँ?
साङ्गीतिक क्षेत्र आफ्नो निरन्तरता, आफ्नो नामलाई कसरी बचाउने होइन, एउटा त्यो छ। र त्यो बाहेक साङ्गीतिक क्षेत्रमा नयाँपन कसरी दिन सकिन्छ त्यो पनि मैले सोचिरहेको छु। र अहिले चलचित्रमा पनि सङ्गीत गर्ने अवसर पाएको छु।
कुन चलचित्रमा?
अहिले हाम्रो नमस्ते डोल्पा भन्ने चलचित्रमा मैले एकल सङ्गीत दिएको छु होइन।
हजुर।
र त्यो बाहेक आधुनिक एल्बममा पनि 2-3 वटा एल्बममा सङ्गीत गरेको छु। जस एउटा सङ्गीतकारको रूपमा चिनिने पनि मैले एउटा सपना बोकेको छ। र त्यो बाहेक लोक सङ्गीत क्षेत्रमा कसरी अगाडि बढ्ने, कसरी नयाँ सिर्जनाहरू गर्ने, मैले त्यही नै सोचिरहेको छु। यो सम्पूर्ण साङ्गीतिक क्षेत्रलाई स्थायित्व दिने बारेमा चाहिँ मेरो विचार छ एकदम।
हजुर, अब अलिकति पारिवारिक माहौलतर्फ मोड्यौँ।
हजुर
तपाईँको पारिवारिक माहौल नै सङ्गीतमय छ यतिखेर चाहिँ, पहिला कस्तो थियो?
हजुर, पहिला पनि थियो। मेरो आमाहरू दाजुहरू सबैले सङ्गीतलाई एकदम माया गर्नुहुन्थ्यो। रेडियो नेपालबाट बज्ने गीतहरू रचना कसको, सङ्गीत कसको, स्वर कसको पुरै मेरो दाइलाई थाहा हुन्थ्यो। अनि आमाले पनि गाउँका ठेट गीतहरू गाउनुहुन्थ्यो। पारिवारिक एउटा हौसलाले नै म यो क्षेत्रमा लागेँ र अहिले पनि सबै ठाउँबाट मलाई सपोर्ट छ, जस राम्रो छ एकदमै।
हजुर। हजुर, अहिले पनि तपाईँकी जीवनसङ्गिनी सरिता डाँगीजी पनि यसै क्षेत्रमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
कतिको रमाइलो हुन्छ?
रमाइलो हुन्छ। अब घरमा पनि कहिलेकाहीँ दोहोरी चल्छ हाम्रो, साङ्गीतिक दोहोरी।
हजुर, साङ्गीतिक दोहोरी।
हजुर,
कतिजना कलाकारहरू त घरमा खाना खाँदाखेरि अब खाना थप्नु पर्यो भने नि दोहोरीबाटै माग्नुहुन्छ अरे है।
धेरै जसो त्यस्तो हुन्छ, रमाइलो हुन्छ जे होस् कलाकारको जिन्दगी।
को को हुनुहुन्छ परिवारमा अरू?
मेरो छोरी छ, अनि यो काठमाडौँको बसाइमा छोरी र सरिता मात्रै हो होइन, अनि गाउँमा दाइ भाउजू आमा सबै हुनुहुन्छ।
हजुर। सरिताजी प्राय पूर्वेली गीतहरू बढी गाउनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर, उसको माइती नै यता पूर्वतिर भएको हुनाले पूर्वेली गीत बढी गाउँछन् र त्यो बाहेक विशेष गरी अभिनयमा चाहिँ उनको अलिकति बढी समय जान्छ।
हजुर, तपाईँका प्राय गीतहरूमा हामी सरिताजीलाई देख्न पाउँछौँ, पछिल्लो गीतमा पनि हुनुहुन्छ उहाँ।
हजुर
कतिको जमेको छ जोडी?
हजुर, राम्रो छ, अहिलेसम्म राम्रै भएको छ।
राम्रै छ।
हजुर,
दुवैजना मिलेर फेरि कुनै एल्बम गर्ने सोचमा हुनुहुन्छ, दुवैजनाको आवाज समेटेर?
अलि पछितिर अब अर्को नेक्स्ट एल्बममा हुनसक्छ।
कति समय जति लाग्ला अब?
अब मेरो आगामी एल्बममा हुनसक्छ, किन भन्दाखेरि 4-5 महिनापछि।
कस्तो खाले गीत आउँछ फेरि? त्यस्तै सिरियस टाइपको गीत आउँछ कि अलि रमाइलो खाले गीत आउँछ तपाईँको अब?
रमाइलो पनि त्यस्तो रमाइलो र त्यस्तो सिरियस दुइटै नआएर मिडियम खालको गीत आउँछ होला। अब
तपाईँ दोहोरी साँझतिर नै आबद्ध हुनुहुन्छ?
म थिएँ, मैले 6 वर्ष दोहोरी साँझमा गीत गाएँ। अहिले अलिकति फुर्सद पनि छैन, कम्पनी सञ्चालन गरेँ, त्यसपछि अलिकति व्यस्त व्यस्त जस्तो भयो, त्यहाँबाट मैले छोडिसकेँ अहिले।
कम्पनी खोल्नुको कारण के हुनसक्छ? पछिल्लो समयमा धेरै कलाकारहरू कम्पनी खोल्नमा व्यस्त देखिनुहुन्छ, जसले पनि कम्पनी कम्पनी भइरहेछ है।
हजुर,
किन चाहिँ कम्पनी खोल्नतिर लागिरहनु भएको छ आजभोलि कलाकारहरू?
अब अरू साथीहरूले अब कसैले कमाउनलाई, कसैले अब आफ्नो गीतहरू निकाल्नलाई गर्नुभयो होला, तर मैले त्यो नभएर हाम्रा ठेट भाकाहरू विशेष गरी जस्तै मैले घटना गीत निकालेँ नि, त्यो घटना गीत निकाल्नलाई 2-3वटा कम्पनी हिचकिचाएँ, अलिक गाह्रो माने, त्यही घटना गीतबाटै मैले कम्पनी सुरुवात गरेको हो। र त्यसपछि व्यावसायिक रूपमा पनि म लागेँ, तर समय विविध कारणले म सफल हुन सकिनँ कम्पनीको व्यावसायिकतामा। तर आगामी दिनमा ठेट गीतहरू, त्यसै गरी अलिकति डकुमेन्ट्रीहरू होइन, सायद हाम्रो फिल्म पनि हाम्रै कम्पनीको नामबाट आउँदैछ, कम्पनीले ब्यानरको रूपमा अहिले स्थापित गराउँदैछौँ।
हजुर।
त्यही हो मेरो उद्देश्य, खासै ठुलो उद्देश्य थिएन कम्पनीको।
जस्तो हजुर, र कम्पनी सञ्चालन गरिसकेपछि जस्तो क्यासेट बजारमा पठाउनुहुन्छ, त्यो पैसा उठ्न चाहिँ धेरै गाह्रो छ भन्छन्, धेरैजनाको पैसा चाहिँ फसिरहेको हुन्छ कि बजारमा।
हजुर,
तपाईँको चाहिँ कतिको त्यो लगानी उठाउन अथवा आफ्नो क्यासेटको पैसा उठाउनलाई कतिको गाह्रो भयो?
होइन, अरूको जस्तो हो त्यस्तै मेरो हो, किन भन्दाखेरि हाम्रो चलन नै यस्तै छ, अरू पुराना कम्पनीहरूले चलाएको चलन अनुसार हामी हिँड्नुपर्ने हुन्छ।
हजुर।
हामीले नयाँ सिस्टममा मेरो यस्तो नियम छ उस्तो नियम छ भनेर हामीले डिलरलाई अथवा अन्य कुनै ठाउँ भन्नु पऱ्यो भने हाम्रो चक्का नि बिक्दैन होइन, र हामी आफू पनि बिक्न गाह्रो हुन्छ। त्यो हुनाले जुन बाटो छ त्यही बाटोमा हिँड्ने हो।
हजुर।
अरूलाई जति गाह्रो भएको छ मलाई पनि त्यति गाह्रो भएको थियो।
तपाईँ एउटा कम्पनी सञ्चालकको हिसाबबाट पनि एउटा प्रश्न, जस्तो कि भिसिडी बजारमा आउँछ नि, भिसिडीमा लगभग आफ्नो इच्छाले कसैले 4वटा गीत राखेर पनि निकाल्नुहुन्छ, कसैले 6वटा, कसैले 10वटा होइन, तर मूल्य चाहिँ 225 नै हुन्छ।
हजुर हजुर,
यो समग्र नेपालीहरूको आर्थिक स्तर हेर्दाखेरि अति नै महँगो होइन? 225 तिरेर एउटा गाउँको कुटो कोदालो गरेर खाने व्यक्तिले 225को भिसिडी किनेर हेर्न सक्छ?
गाह्रो छ। अब त्यसमा मूल्य समायोजन गरेर जस्तै अन्त अडियोको मूल्य त ठिकै छ अहिले होइन, तर वास्तवमा महँगी अनुसार हरेक कुराहरू बढ्दै जानुपर्ने, तर भिसिडी चाहिँ एकदम महँगो भयो। हामीले पहिलेदेखि मूल्य समायोजन गरौँ सबै मिलेर भन्न खोज्या हो, र अलि ठुला ठुला कम्पनीहरूले नमानेपछि होइन, नयाँहरूले त बोलेर काम छैन। हेर्नुहोस्,
त्यो महँगो भएकै कारण नै पाइरेसी हुने सम्भावना देख्नु भएको छ कि छैन?
वास्तवमा त्यही त हो नि। अब भिसिडी त 225 पर्छ, तर पाइरेसी गऱ्यो भने त्यो डबिङ गऱ्यो भने 8-10 रुपियाँमा सिडी पाइन्छ होइन।
उस्तै पऱ्यो भने एउटा गाउँमा दिनभरि मेला गर्नेले 100 रुपियाँ भन्दा पाउँदैन होइन? अब उसले 225 तिरेर त कसरी किनोस् एउटा?
हो, त्यसको मूल्य समायोजन चाहिँ हुनुपर्छ। हामीले नि भनिरहेको छौँ, अरूले नि सोचिरहेछन्, तर त्यो
केही कम्पनीहरूले त सुरु गरिसक्नु भयो अरे त।
व्यक्तिगत रूपमा गरेका छन्। व्यक्तिगत रूपमा गरेको फेरि सफल हुँदैन, अलि गाह्रो हुन्छ होइन।
हजुर।
सबैको एउटै रेट भयो भने बल्ल मजा हुन्छ।
यसतर्फ केही पहल गर्नु भएको छैन अहिलेसम्म?
हजुर, होइन, मैले अरूले ल त्यसलाई समायोजन गरौँ, तपाईँको कम्पनीको पनि रेट घटाउनुहोस् भने नि म घटाइदिन्छु होइन। अब अरू
कतिसम्म गर्न सकिन्छ होला
ठ्याक्कै भन्न त सकिनँ, तैपनि 150 को हाराहारीमा भयो भने
सम्म?
धेरै राहत पुग्छ नि त।
कम्पनीलाई पनि खासै घाटा हुँदैन र दर्शकहरूलाई पनि घाटा हुँदैन जस्तो लाग्छ मलाई।
र जुन कपी गरेर हेर्ने सुन्ने चलन छ त्यसमा पनि कमी आउला।
हजुर।
यतिखेर अर्को एउटा गीत तपाईँको आवाजमा सुन्न चाहन्छौँ हामी, त्यसपछि कुनै पनि एउटा गीत हामी राख्नेछौँ तपाईँको एल्बमको, कुन गीत सुनाउनुहुन्छ यतिखेर?
म अहिलेको बानस दुईको साइड बीको सुनाउँछु है त।
हुन्छ, सुरु गर्नुहोस्।
चोखो मन उतै हो साटेको, धरो धर्म छैन नि ढाँटेको, स्वर्ग जस्तै सुन्दर ठाउँमा छिन्। यता माया लाउँदिन म कसैलाई रुवाउँदिन, मेरी माया उतै गाउँमा छिन्। यता माया लाउँदिन म कसैलाई रुवाउँदिन, मेरी माया उतै गाउँमा छिन्।
हजुर, म कसैलाई रुवाउँदिनँ, यता माया लाउँदिनँ, मेरी माया उतै गाउँमा चाहिँ।
मेरी माया उतै गाउँमा छ।
एकदमै धेरैजनाको वास्तविकता हुनसक्छ यो।
हजुर, एकदमै।
र सुमधुर आवाजमा सुमधुर गीत सुनाइदिनु भयो, धन्यवाद। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। साङ्गीतिक क्षेत्रका केही कुराकानी, तपाईँको व्यक्तिगत कुराकानी भइरहेको छ। अन्त्यमा केही छुट्टा प्रश्न राख्छु, छुट्टै जवाफ दिनुहोला।
हुन्छ,
तपाईँकी छोरी र श्रीमतीमा
यसमा मैले दुइटै रोज्नुपर्छ।
दुइटै बढी माया कसको लाग्छ?
हजुर, बढी माया त अहिले छोरीको लाग्छ होइन, तर श्रीमती नभइदिए छोरी हुन्न थियो जस्तो लाग्छ फेरि।
हजुर, तपाईँको जीवन र तपाईँको सङ्गीत।
एक अर्काका परिपूरक हुन्, एक सिक्काका दुई पाटा हुन्।
तपाईँ लोकसङ्गीतमा नलाउनु भएको भए के हुनुहुन्थ्यो?
यो बारेमा म सोच्नै सक्दिनँ, किन भन्दाखेरि मेरो सब थोक सङ्गीत नै पऱ्यो होइन, के हुन्थ्यो थाहा छैन।
हजुर, सङ्गीतबाट कमाएर के गर्नुभयो तपाईँले?
मैले खास त अब त्यस्तो कुनै केही कमाएको छैन, तैपनि सबैको माया कमाएँ होइन, नाम कमाएँ जस्तो लाग्छ, त्यही नै हो।
दामको हिसाबमा
दामको हिसाबमा त्यही अहिलेसम्म खाना लाउन पुगेको छ, एउटा बसिरहेको छु काठमाडौँमा, त्यति हो।
त्यति नै हो।
हजुर,
बाहिरी प्रोग्रामहरूमा कतिको जानुहुन्छ?
जस बोलाएको ठाउँमा जान्छु, समय मिल्यो भने जान्छु। अब कहिलेकाहीँ चाहिँ संजोग पर्छ, एउटा कार्यक्रममा एग्रिमेन्ट भइसकेको हुन्छ, अर्को कार्यक्रममा जान पाउन त्यही दुःख लाग्छ।
तपाईँ आफ्नो जीवनलाई कतिको सफल ठान्नुहुन्छ?
सफल नै छु म। आत्मविश्वास के छ भन्दाखेरि म जहिले पनि जिन्दगीभरि सफल नै हुन्छु जस्तो लाग्छ, सफल नै छु
हजुर, भाग्यमानी ठान्नुहुन्छ आफूलाई?
एकदमै
भगवान मान्नुहुन्छ?
विश्वास गर्छु।
कतिखेर सम्झिनुहुन्छ भगवान?
भगवान्लाई कुनै विशेष विशेष क्षणमा म केहीमा सफल भएँ भने भगवान्को आशीर्वादले जस्तो लाग्छ होइन। अन्त अब मैले आफ्नो भगवान् चाहिँ आमालाई सम्झिन्छु, तैपनि भगवान्को पनि मैले नाम लिने गर्छु।
हजुर हजुर, कार्यक्रमको हामी एकदम अन्त्य अन्त्यतिर आइसकेका छौँ। अझ धेरै कुराकानी गर्ने मन थियो मलाई, तर समयले निटो काटिसकेको छ। त्यसकारण अन्त्यमा तपाईँलाई यतिन्जेलसम्म हेरेर साथ दिनुहुने तपाईँका दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण सङ्गीतलाई माया गर्नुहुने दर्शकहरूले चाहिँ अब विशेष गरी गुणस्तरीय गीत सङ्गीतहरू, केही नयाँपन ल्याउन खोजेका गीतहरू होइन, अलि प्रतिभावान कलाकारहरूलाई माया गरौँ, ती गीत सङ्गीतलाई माया गरौँ। एकदम हावाको भरमा त्यो विकृतिको रूपमा आएका गीतहरू जस मिडियामा दिनको 10 चोटि बजाएको छ भन्दैमा त्यो गीतलाई नसुनिदिनुहोस्, म त्यही भन्न चाहन्छु होइन।
हजुर
हामीले एकदम सकारात्मक भएर साङ्गीतिक क्षेत्रलाई अगाडि बढाउँ, तपाईँहरू सबैको माया चाहिन्छ, म त्यही नै भन्न चाहन्छु।
हजुर, बिमलजी हामीलाई समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद। र जाँदा जाँदै फेरि एकचोटि विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना तपाईँलाई अनि तपाईँको सपरिवारलाई दिँदै हामी पनि बिदा हुन्छौँ।
मेरो पनि सम्पूर्ण शुभ सङ्गीत परिवार लगायत हजुरलाई पनि होइन, नेपाल टेलिभिजन परिवारलाई र माउन्टेन म्युजिक मुभी परिवारलाई पनि म शुभकामना दिन चाहन्छु।
हस्त बिमलजी, नमस्कार।
हस्त, नमस्कार।